नमस्कार, कान्तिपुर डायरीका साथमा म लक्ष्मी। बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बंगालको खाडीको प्रयास बिमस्टेकको 15औं बैठक काठमाडौँमा आज सुरु भएको छ। राजधानीको एक होटलमा सम्मेलनको पहिलो सत्रमा विदेश सचिव स्तरीय बैठक सुरु भएको छ। बैठक अन्तर्गत आजै साँझ 6 बजेबाट परराष्ट्र मामिला सम्बन्धी मन्त्री स्तरीय बैठक सुरु हुनेछ। बैठकको बिमस्टेकका अध्यक्ष समेत रहेका प्रधानमन्त्री शेरबहादुर देउवाले बेलुका औपचारिक रूपमा उद्घाटन गर्नुहुनेछ। भोलिसम्म चल्ने बैठकमा व्यापार, लगानी, प्रति आतंकवाद, गरिबी निवारण, यातायात, पर्यटन, संचार, ऊर्जा लगायतका विषयमा छलफल हुने बताइएको छ। बैठकमा सहभागी हुन भारत, भुटान, श्रीलंका र बंगलादेशका विदेश मन्त्री आज अपराह्न काठमाडौँ आइपुग्ने परराष्ट्र मन्त्रालयले जनाएको छ। अन्य मुलुकका विदेश मन्त्री भने हिजै काठमाडौँ आइसकेका छन्। बिमस्टेकमा आसियान क्षेत्रका थाइल्याण्ड र म्यानमार समेत गरी 7 मुलुक आबद्ध छन्। व्यवस्थापिका संसद अन्तर्गतको सामाजिक न्याय तथा मानवाधिकार समितिले डाक्टर गोविन्द केसीको अनसन तोडाउन तत्काल पहल कदमी लिन सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा आज बसेको समितिको बैठकले स्वास्थ्य मन्त्री गिरिराजमणि पोखरेल, शिक्षा मन्त्री गोपालमान श्रेष्ठ तथा अन्य सरकारवालालाई बोलाएर यस्तो निर्देशन दिएको हो। बैठकमा शिक्षा सचिव शान्तराज श्रेष्ठले डाक्टर केसीको माग सम्बोधनका लागि पूर्व न्यायाधीशको संयोजकत्वमा छानबिन समिति गठन गरेर काम सुरु गरेको जानकारी दिँदै डाक्टर केसीका मागप्रति गम्भीर भएको बताउनुभयो। माथिमा प्रतिवेदनको भावना अनुरूप नै काम अघि बढाइसकिएकाले आफ्नो जीवनको ख्याल राख्दै अनसन तोड्न केसीलाई आग्रह गरिएको उहाँले बताउनुभयो। समिति सभापति सुशील श्रेष्ठले डाक्टर केसीका माग सम्बोधनमा समयमै ध्यान दिनुपर्नेतर्फ सरकारको ध्यानाकर्षण गराउनु भएको थियो। समितिका अन्य सदस्यहरूले डाक्टर केसीले उठाएका जायज माग पूरा गराउनु पर्नेमा अन्यलता सृजना गरी अनसनको 18औं दिनसम्म पनि सरकारले सहमति गर्न नसक्नु दुखद भएको बताए। उनीहरूले पटकै पछि आश्वासन बाँड्ने तर सहमति कार्यान्वयन नगर्ने भन्दै सरकारी नियतमाथि प्रश्न उठाएका थिए। चिकित्सा शिक्षा सुधारको मागसहित शिक्षण अस्पतालका प्राध्यापक डाक्टर गोविन्द केसीले सुरु गरेको 11औं पटकको आमरण अनसन आज 18औं दिनमा पुगेको छ। अनसन बसेको लामो समय भइसक्दा पनि समस्या समाधानका लागि सरकारी निकायले खासै चासो दिएका छैनन्। विगत दिन यता औपचारिक वार्ता समेत हुन सकेको छैन। डाक्टर केसीको स्वास्थ्य अवस्था भने अत्यन्तै जटिल बन्दै गएको उपचारमा संलग्न चिकित्सकले जनाएका छन्। मुटुको चालमा व्यापक घटबढ भइरहेको तथा 24 घण्टा अक्सिजन दिनुपर्ने अवस्था रहेको डाक्टर केसीका सहयोगीले जनाएका हुन्। डाक्टर केसीको समर्थनमा सरकारी चिकित्सक समेत संघर्षमा उत्रिएका छन्। उनीहरूले माग सुनवाई नभए आकस्मिक बाहेकका सेवा ठप्प पार्ने चेतावनी दिइसकेका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसङ्ग। राष्ट्रिय योजना आयोगका उपाध्यक्ष स्वर्णिम वाग्लेले आयोगको पुनर्संरचना आवश्यक रहेको बताउनु भएको छ। काठमाडौँमा आज आयोजित कार्यक्रममा उपाध्यक्ष वाग्लेले राष्ट्रिय योजना आयोगको सुधार आफ्नो पहिलो प्राथमिकतामा रहेको उल्लेख गर्नुभयो। आयोगभित्र योजना नबनेको धेरै वर्ष भइसकेको खुलासा गर्दै उहाँले अब नयाँ ढंगले अघि बढ्नुपर्ने बताउनुभयो। उहाँले भन्नुभयो, पुरानो ढर्राको योजना आयोगको म नै अन्तिम उपाध्यक्ष रहनेछु। तत्कालका लागि 6 महिनालाई आधार बनाएर अघि बढेको उल्लेख गर्दै उपाध्यक्ष वाग्लेले आफूले बनाएका योजनाका 80% मात्र काम गर्न सके पनि देशको विकास निर्माणमा उल्लेख्य सुधार हुने दावी गर्नुभयो। आयोगको पुनर्संरचना, दीर्घकालीन विकास रणनीति, पूर्वाधार निर्माण लगायतका विभिन्न 8 विषयमा आफ्नो कार्यकाल केन्द्रित हुने उहाँको भनाइ छ। सप्तरीका छुट्टा छुट्टै स्थानमा आज बिहान भएका सवारी दुर्घटनामा 2 जनाको मृत्यु भएको छ। सुरुङ्गा नगरपालिका 8 स्थित मलहनुवाको भित्री सडकमा नातिन ख 1629 नम्बरको बसको ठक्करबाट 6 वर्षीय निश्चल शाहको मृत्यु भएको प्रहरीले जनाएको छ। त्यस्तै पूर्व पश्चिम राजमार्गको शम्भुनाथ नगरपालिका 3 मा बसको ठक्करबाट मोटरसाइकल चालक 25 वर्षीय सोमबहादुर मगरको मृत्यु भएको छ। हवस् त कान्तिपुर डायरी अहिलेलाई यहीँ सकिन्छ। लक्ष्मी बिदा हुन्छु। नमस्कार।